राज्यले न्यायपालिका पनि मेरो हो, व्यवस्थापिका पनि मेरो हो, कार्यपालिका त म छँदैछु, सडक पनि मेरो हो। यो कुरा भनिरहँदा राज्य कुन परिस्थितिमा छ र लोकतन्त्र कुन परिस्थितिमा छ र हामी कुन परिस्थितिमा छौँ? राजनीति गर्ने हो भने कतै न कतै गएर सत्तासँग ठोकिन्छ, तर त्यसको लागि माहौल र परिस्थिति उपयुक्त हुनु पर्यो। अहिलेको माहौल र अहिलेको परिस्थिति उहाँहरूको एलायन्स छ, उहाँहरूले गर्नुहोस्, हाम्रो शुभकामना छ, हामीले त शुभकामनै दिएको छ, तपाईँहरू बढ्नुहोस् न, चलाउनुहोस् न 1-2 वर्ष अझ सरकार। सत्ताको त कुरै छोडिदिनुहोस्, दूर दूरसम्म न अहिले 70 वर्षसम्म त सत्ता के हो भने मधेसी पार्टी र मधेसी जनतालाई थाहा पनि छैन, मन्त्री थाहा छ के होइन, सत्ता मन्त्री होइन।
नेतृत्व छैन, त्यही सत्ता त्यही हो नि।
म फेरि यसमा पनि छलफल गरौँला। मन्त्रीमा सहभागिता भएको थाहा छ, सत्ता त कहिले पायो कि पाएन मलाई थाहा छैन है।
नमस्कार, हिमाल प्रेस टकमा स्वागत छ। देशमा झन्डै 2/3 सरकार छ। सरकारले डेलिभरी दिन नसकेको भन्ने आरोप प्रत्यारोपहरू पनि लागिरहेका छन्। केही दिन अघि भर्खरै प्रधानमन्त्रीको एउटा स्ट्याटस पनि आयो, नआत्तिलिनुहोस्, धैर्य राख्नुहोस्, आशय त्यही थियो, सबै थोक हुन्छ भन्ने कुरो। अर्कोतिर मधेसमा पनि केही दिन अघि भर्खरै हिंसात्मक घटनाहरू भए, जेनतेन थामिएको छ ती घटना, तर अझै पनि सत्तारूढ दलकै सांसदहरूले भनिरहनु भएको छ आगो निभिएको छ तर दाउरा अझै जलिरहेको छ। यो मैले कोट लिएँ, एउटा सत्तारूढ दलका सांसदको कोट हो यो। तथापि मधेसमा पनि मधेस केन्द्रित दलहरू अहिले सत्ताविहीन छन्, आफ्नै प्रदेशमा पनि सत्ता बाहिर बस्नु परिरहेको अवस्था छ भने फाल्गुन 21 मा सम्पन्न चुनावमा लगभग बढाडिए ती दलहरू। आखिर किन यस्तो अवस्था आयो? मधेसवादी दलहरू अहिले कहाँ छन्, के गरिरहेका छन् र आगामी योजना के हो तिनीहरूको भन्ने कुरामा आज हामी छलफल गर्छौँ। हालसालै एउटा मोर्चाको पनि घोषणा भएको छ, त्यो मोर्चाको नाम पनि अग्रगामी मोर्चा भनेर राखिएको छ। आखिर त्यो मोर्चा किन बनाउनु पर्यो, यावत विषयमा आज हामी प्रश्न गर्नेछौँ। हामी बीचमा हुनुहुन्छ मध्य प्रदेशका पूर्व मुख्यमन्त्री तथा जसपा नेपालका नेता जितेन्द्र सोनलजी, स्वागत छ।
धन्यवाद यहाँलाई।
आठ दलीय मोर्चा बनाउनु भयो तपाईँहरूले,
अझ त 9 दल भन्नुपर्ने हुन्छ।
अब 9 दल पनि थपियो, अब के जरुरी पर्यो त्यस्तो मोर्चा बनाउनलाई?
मोर्चाको जरुरी भन्दा पनि मुलुकको जो अहिले वर्तमान परिस्थिति छ त्यो परिस्थिति नर्मल अवस्थाको परिस्थिति होइन, सामान्य अवस्थामा हामी छैनौँ। विशेष परिस्थिति निर्माण हुँदै गइरहेको छ। विशेष परिस्थितिको सामना, त्यो चुनौतीलाई सामना गर्नको लागि त शक्ति चाहिन्छ। शक्ति त हामी के देख्यौँ भने सिङ्गल सिङ्गल पार्टी भएर जुन प्रकारको शक्ति चाहिन्छ, मुलुकले त्यो शक्ति खोजेको छ, त्यो शक्ति बिना एलायन्स बिना मोर्चा त्यो सम्भव भएको देखिएन। त्यसकारणले जनताको मुद्दाको लागि शक्ति चाहिन्छ र त्यो शक्तिको लागि मोर्चा जरुरी पर्यो।
तपाईँहरू 2/3 सरकारबाट डराएको है त्यसो भए त?
हामी त कसैसँग पनि डराएको छैनौँ। हामी त जनताको मुद्दा सरकारले सम्बोधन गरोस्, सरकारले आफै जे बोलेको छ अथवा सरकार बनिरहनुभन्दा पहिले चुनावको बखत र त्यही पार्टी अहिले सरकारमा छ, जे बोलेका छन् साथीहरूले, प्रधानमन्त्रीज्यूले जे कुरा बोल्नु भएको छ त्यो कुरा पुरा होस्, जनतामा गरिएको बाचाहरू पुरा होस्, सरकार सफल तरिकाले अगाडि बढोस् भन्ने चाहना हो। सरकारसँग डराउनु पर्ने कुनै कारण छैन हाम्रो।
अनि तपाईँ डराएर 8 दल 8-9 दलै भइसक्यो, सरकारले हैरान गर्छ कि परेसान गर्छ कि भनेर डराएर तपाईँहरूले मोर्चाबन्दीमा उत्रिनुभयो। किनभने एउटा नर्थ पोल र साउथ पोलहरू पनि देखिएको छ त्यो मोर्चामा, त्यो भएर प्रश्न उठिरहेको हो यो।
हामीले कसैसँग डराउनु पर्ने कुनै कारण छैन। राज्यसँग सरकारसँग त अझ पनि कुनै कारण छैन। राज्य त सबैको अभिभावक न हो। त्यसकारणले यो डराउनु भन्दा पनि जे उपलब्धिहरू हामी यति दिनमा हासिल गरेका छौँ, खास गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था, सङ्घीयतालाई मजबुत बनाउने र जनताका मुद्दाहरू जे स्थापित भएका छन्, पहिचानका मुद्दा स्थापित भए, थोरै धेर भए पनि तपाईको समावेशिताका मुद्दाहरू सम्बोधन भएका छन्, आरक्षणका मुद्दा सम्बोधन भएका छन्।
त्यसमा म आउँछु अहिले, होइन?
त्यो कुराहरू, त्यो उपलब्धिहरूलाई संरक्षण गर्न, त्यसलाई सम्वर्धन गर्न र त्यसलाई संस्थागत गर्न पनि त्यो चाहिँ अविच्छिन्न रूपमा अगाडि बढ्नुपर्छ भन्ने त्यसको जगेर्ना गर्नको लागि हामी चाहिँ शक्ति निर्माण गर्न चाहेको हो, कसैसँग डराएर होइन।
ती उपलब्धिहरू जोखिममा परेको तपाईँहरूले महसुस गर्नुभएको छ?
मैले अगाडि नै भने कि महसुस चाहिँ भएको छ, म मात्र होइन, सम्पूर्ण नेपाली जनताले विगत 4 वर्षदेखि सरकार जसरी चलेर आयो, त्यो चलेको परिस्थितिलाई आकलन गर्दा we are not in normal democratic position वा सिचुएसन। सो हामी चाहिँ अहिले सामान्य लोकतान्त्रिक प्रक्रियामा अथवा पोजिसनमा छैनौँ भनेर सहज भान हुन सक्छ र यसका कतिपय उदाहरणहरू छन्।
तपाईँले दुईटा कुरो गर्नुभयो, एउटा योभन्दा अगाडि एउटा भन्नुभयो विशेष परिस्थितिमा छौँ भनेर हामीले भन्नुभयो, एउटा यो कुरो भन्नुभयो। अर्को कुरो के गर्नुभयो भने सरकारले अहिले जुन सरकार बनेको छ त्यो चुनावताका तपाईँको आशय त्यही थियो, चुनावताका के के वचन दिए, के के वाचा गरे, ती वाचाहरू सरकारले पुरा गरोस् भनेर दुईटा कुरो महत्त्व गर्नुभयो। विशेष परिस्थिति भन्नुभयो, विशेष परिस्थिति के हो? विशेष परिस्थिति त्यो भनिदिनुहोस् न।
जब आप तपाईँ नर्मल पोजिसनमा रहनुहुन्न त त्यसलाई विशेष परिस्थितिमा हामी भन्छौँ। नर्मल पोजिसन के भने स्वतन्त्र प्रेसले काम गर्न पाओस्, स्वतन्त्र न्यायपालिकाले आफ्नो मर्यादा अनुसार काम गर्न पाओस्, पुलिस प्रशासनले क्रमताको हिसाबले रुल अफ ल, कानुनी राज्य मेन्टेन गर्नको लागि काम गर्न पाओस्, अविच्छिन्न रूपमा रहेको हाम्रो नेपाल आर्मी त्यो अविच्छिन्न रूपमा रहुन्, मानव अधिकारका कुराहरू ग्यारेन्टी गरियोस्, जनताको जीवधनको सुरक्षाको ग्यारेन्टी गरियोस्, जन्मको आधारमा कसैसँग भेदभाव नगरियोस् लगायतका जुन कुराहरू छन् हाम्रो विश्व समुदायसँग, छिमेकी मित्र राष्ट्रहरू बाहेक जो विश्व समुदाय छन्, विश्व राष्ट्र सामु पनि हाम्रो जुन परम्परागत जसरी हाम्रो सम्बन्ध सम्पर्कहरू छन् त्यो यदि बढ्दैन भने कमसेकम नघटोस्।
हजुर।
त्यो मर्यादा यदि बढाउने जिम्मा यदि हाम्रो होइन भने घटाउने जिम्मेवारी पनि हामी नलिउँ। छिमेकी मित्र राष्ट्रहरूसँग खास गरेर भारतसँग हाम्रो सम्बन्ध जसरी थियो त्यसमा कुनै कमी नआओस्, नागरिकको जीवधनको सुरक्षाको ग्यारेन्टी हामी राज्यले गरोस्। यति कुरा त न्यूनतम कुरा हो नि डेमोक्रेसीमा। तर मैले जति कुरा भने क्रमशः सबै कुराहरू आज थ्रेटमा छ। स्वतन्त्र प्रेस थ्रेटमा छ, न्यायपालिकाको बारेमा इन्टरनेसनल फोरममा कुराहरू उठिसक्यो। म अमुक व्यक्तिलाई भन्दिनँ तर कुरा त उठ्यो नि, महाअभियोगका कुराहरू उठे। हाम्रा सेक्युरिटी सेक्टरको मनोबल एकदम गिरेको अवस्था छ। अविच्छिन्न रूपमा रहेको नेपाली सेनासँग अस्तित्व बक्जर भएको स्थिति आयो। हाम्रो डिप्लोमेटिक अवस्था के छ भन्ने कुराहरू सबै हामी राजदूतहरू एउटा देशबाट राजदूत उडेका छन्, उडेर यहाँ ल्यान्ड भएको छैन, फेरि पुनर्स्थापन गरिएको अवस्था छ। खेला चाहिँ भइरहेको छ। नागरिकको जीवधनको सुरक्षा हेर्नुहुन्छ भने सामान्य एउटा प्रोटेस्टमा प्रदर्शनमा गोली चलाएर मान्छे मार्ने स्थिति बनेको छ। तपाईँ सुनसरीमा हेर्नुभयो, 3 जना हाम्रा भाइहरू अनाहकमा ज्यान गुमाउनु पर्यो। सिराहामा हाम्रो गणेश यादवले ज्यान गुमाउनु पर्यो, त्यहाँ हाम्रो ओम प्रकाश महतो, जयप्रकाश महतो र अर्को एउटा पछिल्लो चरणमा महतो हाम्रो एकजना भाइ चाहिँ मेहता भन्ने ज्यान गुमाउनु, त्यो त नागरिक हो नि, त्यो राज्यको दुश्मन त होइन नि।
मेहता भाइहरू,
त्योसँग हामी दुश्मन जस्तो बिहेभ गर्ने होइन नि त राज्यले। त्यसको एकाउन्टेबिलिटी कसले लिने, त्यसको जिम्मेवारी कसले लिने, सरकार राज्यले लिने कि नलिने? त मैले त्यो सब कुराहरूको जुन परिस्थिति जुन मैले देखेँ, म मात्र होइन सम्पूर्ण लोकतन्त्रवादी शक्तिहरू जुन सबै कुराहरू देखिरहेका छन्, त्यसमा कतै न कतै चिन्ता छ कि हामी कतै विशेष परिस्थितिमा त छैनौँ।
त्यो विशेष परिस्थितिले मोर्चा निर्माणको एउटा बिन्दुमा पुर्यायो तपाईँहरूलाई।
होइन, विशेष परिस्थिति यदि छ र विशेष परिस्थितिमा त्यो विशेष परिस्थितिको चुनौतीको सामना गर्नको लागि त विशेष प्रकारको शक्ति निर्माण गर्नुपर्छ। र जनताको मुद्दा, मैले जति पनि कुरा भरे यो त सब जनताका मुद्दाहरू हुन्। ती जनताको मुद्दाहरूलाई सम्बोधन गर्नको लागि, त्यसको लागि एउटा जरुरी पर्यो भने सङ्घर्ष समेतमा जानको लागि, सङ्घर्षको लागि मोर्चा, समानताको लागि मोर्चा, सामाजिक न्यायको लागि मोर्चा, लोकतान्त्रिक विधि र प्रक्रियाको लागि मोर्चा, रुल अफ लको लागि मोर्चा।
तर प्रधानमन्त्रीज्यूले त भनिरहनु भएको छ, नआत्तिनुहोस्, सबै थोक हुन्छ, समय लाग्छ, बेला आएको छैन, सबै थोक हुन्छ, तपाईँहरू आत्तिनु भयो त्यस्तो देखिनु भएको छ।
प्रधानमन्त्रीजीलाई यो भनाइप्रति धन्यवाद छ। सम्माननीय प्रधानमन्त्रीजीले भन्दै हुनुहुन्छ नआत्तिनुहोस्, हामी आत्तिएको छैनौँ, तर तपाईँहरू सुरुवात त कतै न कतैबाट गरेको देखिनुपर्छ नि सम्माननीय प्रधानमन्त्रीज्यू, त्यो चाहिँ देखिएन। शान्ति सुरक्षाको नाममा हामीले आयौँ, 4 महिना नबित्दै हाम्रो 4-4 जना मान्छेहरू गोली खाएर मर्ने स्थिति भयो। शान्ति सुरक्षाका नाममा आयौँ, सुकुम्बासीमा मान्छेहरू ज्यान गुमाउनु पर्यो। शान्ति सुरक्षाका नाममा आयौँ, सर्भिस डेलिभरीको नाममा हामी आयौँ, अहिले के सर्भिस डेलिभरी भइरहेछ देखिराख्नु भएको छ। ग्यासमा लिनको लागि हाहाकार छ, लाइन बसिराख्नु पर्ने छ मान्छेहरू। त कुन दिशामा राम्रो काम भइरहेको छ त्यो त एउटाको यो सेक्टरमा हामी राम्रो काम गर्दैछौँ, तपाईँहरू नआत्तिनुहोस्, आम नेपाली नागरिक नआत्तिनुहोस् भन्ने सम्माननीय प्रधानमन्त्रीले भन्नुहुन्छ। हामी त तयारै छौँ नि, हामी कहाँ आत्तिएका छौँ र?
प्रधानमन्त्रीले भन्नुभयो त अस्ति लिमिटेड नाफामा गएको छ, हेटौडा कपडा उद्योग चल्न सुरु भइसक्यो अरे, त्यसपछि अर्को तपाईँको डिडिसी प्रफिटमा छ भन्ने कुरो भनिरहनु भएको छ त।
एकातिर उहाँले यो कुरा भन्दै हुनुहुन्छ, अर्कोतिर उनकै क्याबिनेटबाट अर्को अर्को कुराहरू पनि आइरहेको छ। डिडिसीमा कुरा आयो, डिडिसीमा उहाँले भन्दै हुनुहुन्छ मान्छे दुध बिक्री वितरण चाहिँ यतिभन्दा यति बढेर गयो, तर त्यो नाफामा वितरण भएर, बिक्री वितरण भएर नाफा हुने होइन। तपाईँ बिक्री वितरण कतिवटा पोस्टबाट गरिदिनुपर्छ, कतिवटा ठाउँबाट गर्नुभयो। यहाँ कुरा त के आयो भने राष्ट्र ब्याङ्कले पैसा दियो डिडिसीलाई, अब उनकै मन्त्रालयको के अरे उनकै क्याबिनेटबाट कुराहरू आइरहेको छ। त्यस कारणले जो फाइनेन्सियल इन्डेक्सहरू छ, आर्थिक जुन सूचकाङ्क छ, त्यो सूचकाङ्क कुनै पनि दिनको अखबारमा, कुनै पनि दिनको हामीले जाने बुझेको अर्थविदहरूले बताइदिनु भएन कि यो दिन आजको यो महिनामा हामी चाहिँ हाम्रो यो फाइनेन्सियल इन्डेक्स जुन छ आर्थिक सूचकाङ्क माथि गयो, हाम्रो अर्थतन्त्रमा सुधार भइरहेको छ भने मैले पढ्न पाएको छैन।
हजुर ठिक छ। अब फेरि तपाईँहरूको मोर्चातिर आउनु एकछिन। सामान्य मोर्चा दलहरूको एलायन्स बनेपछि, सहकार्य भएपछि मोर्चा भनेर लेखिन्छ, तपाईँहरू अग्रगामी मोर्चा लेख्नुभएको छ, के कारण अग्रगामी मोर्चाको अर्थ के हो?
होइन, अब अग्रगामी मोर्चा किन भनेको भने हामी अग्रगमनको लागि खास गरेर यथास्थितिमा जुन हामी छौँ, यथास्थिति भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा हामी छौँ। यो हाम्रै तपाईँको सम्पूर्ण नेपाली जनताले एउटा विगत लामो 70 वर्षको सङ्घर्ष पछाडि चाहिँ हामीले प्राप्त गरेको यी उपलब्धिहरू हुन्। अब यहाँभन्दा पछाडि जाने स्थिति चाहिँ छैन कुनै पनि बहानामा। जे कुरा भयहरू आइरहेको छ यदा कदा हाउसमै कुरा उठ्यो, सत्तारूढ दलकै पार्टीबाट कुरा उठ्यो नि त, सङ्घीयता बिनाको चाहिँ मुलुक अगाडि बढाउने कि हामीले यो कुरा चाहिँदैन, यो उपलब्धि चाहिँदैन, त्यो उपलब्धि चाहिँदैन, ती सम्पूर्ण थ्रेटहरूलाई चिर्दै र यहाँबाट अग्रगामी चाहिँ बाटो, अग्रगामी दिशा चाहिँ निर्धारण गर्नको लागि हामी सबैको एउटा सहमतिमा अग्रगामी शब्दको चाहिँ चयन गरेको हौँ। यो चाहिँ भनेको के, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई संरक्षण सम्वर्धन गर्दै अहिलेसम्म भएको उपलब्धिहरूको संरक्षण सुरक्षण गर्दै बाँकी उपलब्धिको लागि पनि सङ्घर्ष गर्ने, बाँकी उपलब्धिको लागि पनि पाइलाहरू अगाडि बढाउने, त्यसैले यसको नाम अग्रगामी मोर्चा राख्यौँ।
काम के गर्छ यो मोर्चाले? तपाईँहरूको उद्देश्य के हो मुख्यतया?
हामीले उद्देश्य अस्ति अवधारणा पत्रमा सबै उद्देश्यहरू सार्वजनिक गरेका छौँ। हामीले जीवधन, जनताको जीवधनको सुरक्षाको सवालमा, संविधान संशोधनको सवालमा, समृद्धिको सवालमा, शिक्षा क्षेत्रमा सुधारको सवालमा, स्वास्थ्य क्षेत्रको सुधारको सवालमा, नागरिकको मनोबल र उसको स्वाभिमान उकास्ने सवालमा, तपाईँको छुवाछुत जुन लगायतको जुन विषयहरू छ त्यो सवालमा र खास गरेर आर्थिक सामाजिक रूपले पछाडि परिएको पछाडि परेका या पारिएका समुदाय, मधेसी, आदिवासी, दलित, जनजाति, थारू, मुस्लिम लगायतको जुन यो वर्गहरू छन्, सीमान्तकृत वर्गहरू छन्, ती सबैलाई तिनीहरूको जीवनमा आमूल परिवर्तन दिने, तिनीहरूको अधिकारको सुरक्षा गर्दै, तिनीहरूको अधिकारको ग्यारेन्टी गर्दै अगाडि बढ्ने भन्ने मोर्चाको उद्देश्य हो।
तपाईँहरू कुरा सुन्छ यो सरकारले? त्यत्रो शक्तिशाली सरकार छ, तपाईँहरू कमजोर हुनुहुन्छ।
लोकतन्त्रमा दुईवटा पाटो छ। जहाँ जहाँ लोकतान्त्रिक व्यवस्था छ, शान्तिपूर्ण लोकतान्त्रिक व्यवस्थाको दुईवटा पाटो, एउटा सिक्काको दुईवटा पाटो। म अस्ति पनि भने, फेरि भन्दैछु, भारतमा लोकतान्त्रिक र समाजवादी विचारधाराका विचारक डाक्टर राम मनोहर लोहिया भन्नुहुन्छ, सडक सुनसान भयो, सडक कमजोर भयो भने सदन आवारा हुन्छ अथवा छाडा हुन्छ सदन चाहिँ। त्यसकारणले सदन ठिक तरिकाले चल्नुपर्छ र सदनबाट जन्मेको सरकार हो, सरकार त जन्मेको सरकार चाहिँ सदनबाट हो, त सरकार पनि ठिक तरिकामा चल्नको लागि, सरकार र सदन दुईटै ठिक तरिकामा चल्नको लागि सडक बलियो हुनुपर्छ। सडकलाई सुनसान बनाउनु हुँदैन। त हामी संसदमा छैनौँ, तर हामी जनताको मुद्दाको लागि, तपाई हाम्रो मुद्दाको लागि हामी सडकमा हुन्छौँ भनेर भन्नको लागि पनि हो। अब खबरदार भन्दा पनि तपाई जे जे म्यान्डेट लिएर आउनुभएको छ, नेपाली जनताले नेपाली राजनीतिक इतिहासमा यति अपार बहुमत चाहिँ कुनै पनि अमुक राजनीतिक पार्टीलाई दिएको देखिँदैन। जनताको मतादेशलाई हामी कदर गर्छौँ, सम्मान गर्छौँ। त्यो मतादेश अनुसार सम्माननीय प्रधानमन्त्रीजीको क्याबिनेटले काम गरोस्, शुभकामना छ। र बाँकी कुराको लागि सडकबाट खबरदारी छ।
मधेस केन्द्रित दलहरूले खास गरेर त्यो 62-63 को आन्दोलनपछि मधेस आन्दोलनको जन्म भयो, बिगुल फुक्यो, मधेस आन्दोलन भयो। हामीले संजोगले त्यो बेलादेखि यो आन्दोलन, मधेस आन्दोलन रिपोर्टिङ गर्ने, हेर्ने मौका पाएको छु मैले। एउटा मेरो अब संजोग भनौँ, सौभाग्य भनौँ, मेरो अहिलेसम्म हेरिरहेको छु। पटक पटक मोर्चाहरू बने, तपाईँहरूले मोर्चाहरू बनाउनु भयो। मलाई अझै याद छ, संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा भन्ने थियो कुनै समयमा। त्यसपछि पछिल्लो समय सङ्घीय लोकतान्त्रिक मोर्चा पनि बन्यो होइन। अहिले फेरि अग्रगामी मोर्चा बनेको छ। यी मोर्चाहरू धेरै टिकाउ भएनन्। यो अग्रगामी मोर्चा कतिको टिकाउ हुन्छ, मान्छेले कसरी तपाईँ कसरी विश्वास दिलाउनुहुन्छ?
हो, म यस कुरामा सहमत छु। धेरै मोर्चाको त कुरा म गर्दैन, तर योभन्दा पहिले बनेको दुईवटा मोर्चा, जो एउटा त अत्यन्त सफलताका साथ मोर्चा चल्यो पनि, त्यसले परिणाम पनि दियो। 2064 सालको माघ महिनाको 6 गते जनकपुरमा हामी संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा घोषणा गर्यौँ।
हजुर,
तत्कालीन अवस्थामा तीनवटा पार्टी हामी त्यसमा सहभागी थियौँ, मधेसी जनअधिकार फोरम नेपाल, तराई मधेस लोकतान्त्रिक पार्टी र सद्भावना पार्टी। उपेन्द्रजीले नेतृत्व गरेको मधेसी जनअधिकार फोरम नेपाल, महन्त ठाकुरजीले नेतृत्व गरेको तराई मधेस लोकतान्त्रिक पार्टी र राजेन्द्र महतोजीले नेतृत्व गरेको सद्भावना पार्टी। त्यो मोर्चाले आन्दोलन गर्यो। मधेस आन्दोलन दोस्रो फागुन 1 गतेदेखि मधेस आन्दोलन प्रारम्भ भएर फागुन 16 गते त्यही संयुक्त लोकतान्त्रिक मधेसी मोर्चासँग तत्कालीन प्रधानमन्त्री सामान्य गिरिजाप्रसाद कोइरालाजीसँग 8 सूत्रीय सहमति भयो। मैले के भन्न खोजेको, मोर्चा राम्ररी चल्यो, मोर्चाले आन्दोलन गर्यो, मोर्चा एउटा आन्दोलनलाई सेफ ल्यान्डिङ पनि गरायो। 8 सूत्रीय सहमति त्यो अहिलेसम्मको विभिन्न सम्झौताहरू राज्यसँग भएकोमा अहिलेसम्मको सबभन्दा महत्त्वपूर्ण सम्झौता मध्येको त्यो 8 सूत्रीय सम्झौता हो। त्यही सम्झौतामा टेकेर सम्पूर्ण मधेसका जनता र पार्टीहरू हामी संविधान सभा प्रथम चुनावमा चाहिँ हामी सहभागी भयौँ। त एउटा मोर्चा त्यो बनायौँ, लामो समयसम्म चल्यो। पछि यताउति पनि भयो। 72 सालमा फेरि 64 सालदेखि एकैचोटि 72 सालमा आउँदा अब त्यही मोर्चा फेरि मान्छेहरू यसमा थप्दै जाँदा त्यही मोर्चा पार्टीहरू, मान्छेहरूभन्दा पनि पार्टीहरू थपियो।
पार्टी थपियो,
त्यही मोर्चाले फेरि तपाईँको संविधान घोषणा जारी
सात आठवटा दल थपिनु भयो त्यसमा।
थपेपछि तपाईँको संविधान जारी हुँदाको बखतमा 72मा फेरि मधेस आन्दोलन भयो।
नाकाबन्दी लगायतका कुराहरू भए। मैले के भन्न खोजेको भने त्यो मोर्चा लामो समयसम्म काम गर्यो। अब यतातिर आएर यो 79 को इलेक्सन पछाडि एउटा छुट्टै मोर्चाको परिकल्पना गर्यो, सङ्घीय मोर्चा सायद भनियो त्यसलाई। अब आएर हामी अर्को मोर्चामा छौँ। यसलाई धेरै असहज मान्नुपर्छ मलाई जस्तो लाग्दैन। राजनीतिक पार्टीहरूमा, लोकतान्त्रिक अभ्यासहरूमा कुनै एउटा मोर्चा बनाएर लामो समयसम्म गयो भने त्यो अत्यन्त राम्रो। भारतीय इतिहासमा हामी हेर्छौँ कि एनडिए को एउटा एलायन्स बन्यो, एटलिस्ट अहिले नै कुरा गर्ने हो भने कमसेकम 25-30 वर्षभन्दा बढीदेखि त्यो चलिरहेको छ। त्यसको साइडमा फेरि अर्को मोर्चा त्यहाँ बन्यो युपिए भनेर, अहिले इन्डिया भनेको के सायद यी मोर्चा छ। त हाम्रो एलायन्स अथवा मोर्चा यो बन्यो, यसको विश्वसनीयता के हो भन्दा पनि यो एउटा अभ्यास हो, लोकतान्त्रिक अभ्यास हो, यसलाई अन्यथा लिनु हुँदैन। जनताको शक्ति निर्माणको लागि र जनताको मुद्दाको लागि मोर्चाहरू बनिरहन्छ, बन्नुपर्छ। हामी सबै मिलेर कामना गरौँ कि यो लामो दिनसम्म टिक्छ, टिकोस्।
तर यो एउटा शङ्काको घेरामा कहाँ छ तपाईँहरूको अग्रगामी मोर्चा भने दुःख नमान्नु होला। उपेन्द्रजी र प्रभु शाहजीको जुन विगत छ नि, राजनीतिक विगत, त्यो हिसाबले मान्छे अझै पनि शङ्कास्पद छन्, यो मोर्चालाई अझै टिकाउ हुन्छ कि हुन्न भन्ने कुरो। मैले धेरै कुरा खोलेर भनिनँ, तपाईँले बुझ्नुभयो होला के हो, भनिदिनुहोस् त अलिकति।
आजभन्दा ठ्याक्क एक साल अगाडि काङ्ग्रेस र एमाले यो देशको दुईटा ध्रुव हो कि होइन?
हो,
त्यो कहिले र कब मिल्छन्? तर मिलेको त देखियो नि, देखिएन?
देखियो।
अहिले पनि 7वटा प्रदेशमा मध्ये त धेरै ठाउँमा एमाले र काङ्ग्रेसको सरकार छन्, मिलेर सरकार बनाएछन्। त्यो कहिले मिल्ने त विचारले, विचारधाराले, सिद्धान्तले, नीतिले, कार्यक्रमले कहिले मिल्ने पार्टी हुन्? तर एउटा एलायन्स बनाएर सरकारमा छन्। मैले के भन्न खोजेको भने राजनीतिमा असम्भव भन्ने चिज हुँदैन। विभिन्न प्रयोगहरू भइराखेका हुन्छन्। ती प्रयोगको आधार र लक्ष्य के हो भने जनताको मुद्दा उसले कति बोक्यो त्यो महत्त्वपूर्ण कुरा हो। त्यसकारणले अमुक व्यक्ति अथवा अमुक व्यक्तिसँग हिजो के सम्बन्ध थियो, के सम्पर्क थियो, आज त्यो आउनुहुन्छ कि हुँदैन, एक टेबलमा आउनुहुन्छ कि हुँदैन भन्दा पनि आजको आवश्यकता र जनताको मुद्दा बोक्नको लागि, एउटा शक्ति निर्माणको लागि हामी यो गरेका हौँ। यसमा धेरै अन्यथा र लिनु सहज छ।
महल सहज छ, जे होस्, अप्ठ्यारो मान्ने पनि के पनि छैन त्यसमा,
किन छैन भने हिजोको दिनमा तपाईँ र मेरो बिचमा ततमयमय भयो भने त्यो आज हामी एक कप चिया बसेर खाँदैनौँ भनेर कतै लेखेको त छैन नि।
छैन।
मेरो र तपाईँको बिचमा राम्रो सम्बन्ध हुनु नै हुँदैन, त्यो एक दिन झगडा भयो त्यसैले यो जीवन पर्यन्त समाप्त भइहाल्छ भनेर कतै त कुनै किताबमा लेखेको त छैन।
हजुर
त्यस कारणले राजनीतिक हो यो। राजनीतिकमा जनताको मुद्दाको लागि, जनताको आकांक्षाको लागि, देश परिस्थिति कालअनुसार हामी चाहिँ त्यसले एक ठाउँमा ल्याउँदो रहेछ र हामी एक ठाउँमा आएका हौँ।
हजुर। अब थोरै मधेसको कुरा गरौँ न। मधेसमा काङ्ग्रेस एमालेको सरकारको तपाईँले कुरा गर्नुभयो त नमिल्ने शक्तिहरू मिलेर सरकार चलाइरहेछन्। अब फेरि तिनीहरू हट्ने कुरा पनि गरिरहेको छ। खासमा एमाले नयाँ एलायन्स बनाउने कुरो गरिरहेको छ। अब त्यहाँ मधेसमा यसबाट मधेस पनि अछुतो रहला भन्न सकिन्न, त्यहाँ पनि सरकार बनाउने गृह कार्य अभ्यासहरू पक्कै पनि हुन्छ होला। तपाईँहरू सरकारमा बनाउन लागेको भन्ने कुरो आइरहेछ हो?
दुईटा पार्टी भन्नुभन्दा पनि त अब तिनवटा पार्टी भन्नु पर्यो।
तिनवटा पार्टी भयो,
काङ्ग्रेस पार्टी, एमाले र नेकपा मिलेर अहिले सरकार बनाएका छन्।
नेकपा,
तपाईँ जस्तै साथीहरू र सोसल मिडिया यसोमा म पढ्छु र तपाईँहरू साथीहरूबाट सुन्दैछु, उहाँहरूको बिचमा चाहिँ सैद्धान्तिक सहमति भएको छ काङ्ग्रेस र एमाले अब सँगै सरकार नबनाउन भएर। धेरै पछि चेत खुल्या छ सबै चिज, सबै अब पछताए क्या होत है जब चिडिया चुग गई खेत।
हजुर।
अब सबै कुरा काङ्ग्रेस एमाले यो देशलाई सबै त्यहाँसम्म पुर्याएपछि अब चेत चाहिँ खुल्या छ। त त्यो चेत पहिले कार्यान्वयन त होस्, जुन उहाँहरूको बिचमा सहमति भएको छ अथवा काङ्ग्रेसले जे नीति लिएको छ अथवा एमाले अथवा नेकपाका नेता अथवा साथीहरूले जुन नीति लिनुभएको छ त्यो नीति पहिले कार्यान्वयन होस्। अथवा मैले अझ प्रश्न भनिरहँदा काङ्ग्रेसले या त उहाँहरूलाई बाई बाई भन्नु पर्यो अथवा सहभागी एमाले र माओवादीले पनि काङ्ग्रेसलाई बाई बाई गर्नु पर्यो। दुईटैमा अहिले कुनै भएको छैन। अनि तेस्रो चाहिँ हामी मलाई देऊ, म आउँछु, म सहयोग गर्छु, म नेतृत्व गर्छु, मान नमान मै तेरा मेहमान भनेर त्यो भनिरहनु पर्दो रहेछ।
यो काङ्ग्रेस एमाले के गरेको, यो हल्ला मात्रै चलाएको यिनीहरूले कि वास्तविक यिनीहरूको सैद्धान्तिक सहमति नै हो? तपाईँहरू त नजिक बस्नुहुन्छ नि त्यहाँ त,
अब यो राजनीतिकमा मैले अगाडि भने जस्तो कि भन्ने र गर्ने चाहिँ अब धेरै कमै ठाउँमा एक हुन्छ। उहाँहरूले जे भन्नुभएको छ त्यो गर्नुहोस् अनि त्यसपछि कुरा गरौँला।
त्यो भयो भने सरकारमा जानु बनाउनुहुन्छ तपाईँहरू।
अब राजनीतिकमा त अस्ति हाम्रो बडा राम्रो हाम्रो आदरणीय मोहन ठाकुरजीले भन्नुभएको छ, राजनीति गर्ने हो भने कतै न कतै गएर सत्तासँग ठोकिन्छ, तर त्यसको लागि माहौल र परिस्थिति उपयुक्त हुनु पर्यो। अहिलेको माहौल र अहिलेको परिस्थिति उहाँहरूको एलायन्स छ, उहाँहरूले गर्नुहोस्, हाम्रो शुभकामना छ, हामीले त शुभकामनै दिएको छ, तपाईँहरू बढ्नुहोस् न, चलाउनुहोस् न 1-2 वर्ष अझ सरकार चलाउनुहोस् जति सक्नुहुन्छ।
2 वर्ष बाँकी नै छैन नि अब त,
होइन तपाईँहरू सक्नु भएन, एलायन्स लामो जान सकेन भने त हामी छँदैछौँ गर्नलाई।
तपाईँहरूसँग सङ्ख्या पनि पुगिरहेछ नि अब त।
अब त्यो पछिको कुरा, त्यो मैले अगाडि नै भने, मान नमान मै तेरा मेहमान भन्दिनँ म।
फेरि यो ठ्याक्क तपाईँले सरकार आखिर के फेर हेरफेर भयो भने पक्का पनि तपाईँहरू सरकार बनाउने लाग्नु हो हो हो, तपाईँ सरकारमा लाग्नुहुन्छ।
हाम्रो सब स्वाभाविक हो, हामी सबभन्दा ठुलो पार्टी हो प्रदेश सभाको।
तर तपाईँहरूमाथि आरोप के छ भने सधैँ यो सत्ताको खेलमा लाग्दाखेरि सरकार बनाउने खसाउने तपाईँहरू मात्रै भनेको होइन, राजनीतिक दलहरू, पुराना राजनीतिक दलहरू लागे, त्यही कारणले फाल्गुन 21 को जनादेश फेरियो भन्ने पनि छ नि त।
यो सरकार बनाउने खसाउने खेलले मात्र फागुन 21 गतेको यो म्यान्डेट आएको होइन।
हजुर
फागुन 21 गतेको म्यान्डेट कसरी आयो भन्ने कुरा ठुलो बहस जरुरी छ।
हजुर।
यसका बारेमा विभिन्न कोणबाट पार्लियामेन्टमा पनि कुरा उठेका छन्, विभिन्न फोरमहरूमा, इन्टेलेक्चुअल फोरमहरूमा कुरा उठेका छन्, चिया पसलमा कुरा उठेको छ। त्यसकारणले धेरै कुराहरू अहिले नै प्रष्ट हुँदैन। म भन्दा पनि यो समयले निर्धारण गर्दै जाने हो, प्रस्ट्याउँदै जाने हो। तर म भन्छु न्यूनतम कुराहरू जो जनताको प्राइम कुरा हो, जसरी सुशासनको कुरा, जनताको जीवधनको सुरक्षाको कुरा, भ्रष्टाचार निवारणको कुरा, भ्रष्टाचार न्यूनीकरणको कुरा, यो त न्यूनतम शर्त हो नि। राज्यको नागरिकसँगको न्यूनतम शर्त के हो भने म तपाईँको प्रत्येक नागरिकको जीवधनको सुरक्षा गर्छु, म तपाईँको यो देशमा ग्रे लिस्टमा गइसक्यो यो देश कति करप्सन भएको छ त्यसको परिकल्पना गर्नुहोस् त सुशासन ल्याउँछु, भ्रष्टाचारलाई समाप्त गर्छु। सुशासनको निमित्त मान्छे अफिसमा दौड्या छ, दौड्या छ, दौड्या छ, दौड्या छ, काम भइरहेको छैन। त्यो चाहिँ हामीले धेरै राम्रो काम गरे होला, गरेका छौँ, गरे होला होइन गरेका छौँ। नेरेटिभ भयो कि 32 वर्षमा काम भएको छैन, त्यस्तो होइन कि त्यसमा घन्टौँ डिबेट गर्न सकिन्छ। त ती कामहरू गरिरहँदा केही विकृति र विसङ्गतिहरू आए, हामीले त्यसलाई स्वीकार गर्नुपर्छ। जनताको बिचमा, जनता हाम्रो लोकतन्त्रमा जनता जनार्दन भनेका छौँ। जनार्दन भनेको हाम्रो मालिक हो, हामी जनताका सेवक हो, राष्ट्रका, राज्यका सेवक हो, राष्ट्रका सेवक हौँ। त्यो हामीले जनताको बिचमा कहिले पनि झुटो बोल्नु हुँदैन। र एउटा सत्य के बोल्नु पर्यो भने हामीले गर्ने काम धेरै गर्यौँ, धेरै गर्न बाँकी पनि छ, गर्ने बेलामा विकृति विसङ्गतिहरू भयो। पुराना दलको जो सत्तामा, मधेसीवादी दलको त सत्ताको त कुरै छोडिदिनुहोस्, दूर दूरसम्म नै अहिले 70 वर्षसम्म त सत्ता के हो भने मधेसी पार्टी र मधेसी जनतालाई थाहा पनि छैन, मन्त्री थाहा छ के होइन, सत्ता मन्त्री होइन।
नेतृत्व छैन, त्यही सत्ता त्यही हो नि।
म फेरि यसमा पनि छलफल गरौँला। मन्त्रीमा सहभागिता भएको थाहा छ, सत्ता त कहिले पायो कि पाएन मलाई थाहा छैन है। मन्त्रीमा गए, मन्त्रालयहरूमा गए। मैले के भन्न खोजेको भने ती विकृति र विसङ्गतिहरूलाई हामीले खटाउनुपर्छ। भ्रष्टाचार त कुनै पनि बहानामा यसलाई हामीले टलरेट गर्न, जिरो टलरेटमा ल्याउनुपर्छ। सुशासनको सवालमा अहिले सम्माननीय प्रधानमन्त्रीले म सुशासन कायम गर्छु, यसमा सहयोग गर्नुहोस् भने उहाँले बोलेको भोलिपल्ट सबै राजनीतिक दलले उहाँलाई सहयोग गर्नुपर्छ। ल यसमा हामी पनि तपाईँले मद्दत गर्न तयार छौँ, सुशासन देशमा लागू हुनुपर्छ भनेको जनताको जीवधनको सुरक्षाको सवालमा प्रधानमन्त्रीजीले, गृहमन्त्रीले बोल्ने बित्तिकै, एक्सन गर्ने बित्तिकै, काम गर्ने बित्तिकै हामीले त्यसलाई सपोर्ट गर्ने हो। त्यो दिशामा यदि काम गर्ने हो भने गर्नको लागि गर्ने हो भने गर्नको लागि गर्नुपर्छ। तिनटै कुरा गर्नु छु म।
हामी त्यसको लागि तयार छौँ।
अनि सरकारले सुशासन दिइरहेको छैन अहिले तपाईँको अर्थमा?
4जना भाइहरू त निर्मम रूपले हत्या भयो, सुकुम्बासीको नाममा कति के भयो तपाईँलाई थाहा छ। मान्छे मर्यो त मर्यो, सुकुम्बासीको नाममा बचाउनको लागि त्यसको प्रोटेस्ट गर्नको लागि पनि वकिल जस्तो मान्छेले पिटाइ खाएर हतकडी लगाएर थुनामा बस्नु परेको मैले हेरेको छु, बुझेको छु। अब त्यसैलाई सुशासन भन्ने हो भने त मलाई केही छैन। मैले अगाडि नै भनेको सुशासनमा खालि के पर्छ, लोकतन्त्रमा शक्ति सन्तुलन भएन भने त्यो लोकतान्त्रिक विधि र प्रक्रिया अगाडि राम्रोसँग चलेको छ भने मान्न सकिँदैन। त्यसैले जसले लोकतान्त्रिक पद्धतिको सिद्धान्तको प्रतिपादन गर्यो त्यसले तीनटा सेक्टर बनायो, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका। यो तीनटै सेक्टरको शक्ति सन्तुलन भन्छ। शक्तिको पृथकीकरणको सिद्धान्त अनुसार यो तीनटै न्यायपालिका अनि राज्यले न्यायपालिका पनि मेरो हो, व्यवस्थापिका पनि मेरो हो, कार्यपालिका त म छँदैछु, सडक पनि मेरो हो, यो कुरा भनिरहँदा राज्य कुन परिस्थितिमा छ र लोकतन्त्र कुन परिस्थितिमा छ र हामी कुन परिस्थितिमा छौँ? त्यस कारणले सबै कुराहरूले सबैले आआफ्ना कार्यक्षेत्र तोकिएको निर्धारण गरिएको कार्यक्षेत्रमा सबैले राम्रो काम गरून्, हाम्रो सहयोग र समर्थन छ।
फाल्गुन 21 को चुनावमा मधेसबाट तपाईँहरूको आधारभूमि मधेसबाट मधेसवादी दलहरू नै बढाडिए, एक सिट पनि जितेनन्, कहीँ पनि जितेनन्। अवस्था यस्तो आयो कि समानुपातिक पनि आएन। अब फेरि प्रदेश सभा र स्थानीय तहको चुनाव नजिकिँदैछ, धेरै बेर अहिले तत्काल त छैन तर नजदिक आउँदैछ, नजिक नजिक आइसक्यो। तपाईँहरू फेरि कमब्याक गर्नुहुन्छ?
राजनीतिमा असम्भव भन्ने कुरा चाहिँ केही हुँदैन र इलेक्सन कहिले पनि त्यसैको नामै हो पिरियोडिक इलेक्सन, त्यो आवधिक निर्वाचन हो। त्यो 5 वर्षको लागि एउटा कुनै निर्वाचन हामी गर्छौँ त्यो 5 वर्षको लागि हो। स्थानीय निर्वाचन गर्छौँ 5 वर्षको लागि, प्रादेशिक निर्वाचन गऱ्यौँ 5 वर्षको लागि, अहिले सङ्घीय निर्वाचन भयो 5 वर्ष, यदि कुनै विशेष कारण भएन भने, विशेष परिस्थितिको निर्माण भएन भने। अहिले हामी के हेर्दैछौँ, सङ्घीय निर्वाचनमा हाम्रो एक प्रकारको परिस्थिति बन्यो, त्यस स्थितिबाट नकार्न मिल्दैन, म त्यसलाई स्वीकार गर्छु, हाम्रो पार्टीले त्यसलाई स्वीकार गरेको छ। अब स्थानीय निर्वाचन र प्रादेशिक निर्वाचनको कुरा छ। हाम्रो जनता, हाम्रो आदरणीय जनसमुदाय, हाम्रो आदरणीय मतदाता हामीभन्दा धेरै कुरा बुझेका छन्। उहाँहरूलाई थाहा छ सङ्घीय सरकारको लागि एक प्रकारको मतदान गर्नुभयो, उहाँहरूलाई थाहा छ कि हाम्रो अब लोकल गभर्मेन्ट कस्तो हुनुपर्छ, मेरो लोकल वडा अध्यक्ष कस्तो हुनुपर्छ, मेरो मेयर अथवा गाविसको अध्यक्ष, गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष कस्तो हुनुपर्छ, अथवा मैले बनाउने प्रदेशमा सरकारहरू कस्तो हुनुपर्छ। त यसको चाहिँ कसैले ग्यारेन्टी नगरोस् कि जति मत जति प्रतिशत मैले सङ्घीय चुनावमा पाएँ त्यही नै हुन्छ भन्ने कुरा छैन र जनतामा धेरै हदसम्मको रियलाइजेसन भएको छ। जनता जनार्दन हुन्, जनता मालिक हुन्, उनको म्यान्डेटलाई स्वीकार गरिन्छ। तर लोकल स्तर र लोकल र प्रादेशिक चुनाव चाहिँ यस्तै हुँदैन, एकदम फरक।
फरक हुन्छ, तपाईँले जनताले रियलाइजेसन गरेको छ भन्ने भन्नुभयो, कस्तो रियलाइजेसन भएको छ जनताहरूले?
रियलाइजेसन भने उहाँहरूलाई लाग्यो कि हामीले भोट त धेरै दियौँ, भोट त धेरै आयो नि त, मैले अगाडि नै भन्नु भूतो न भविष्यति, यति मत आयो मधेसका जनताले त सबलाई तपाईँहरू 5 वर्षको लागि बस्नुहोस्, अब नयाँ कुरा हेर्छौँ भनेर मत दिए। अवस्था के छ भने मेरो कन्स्टिट्युएन्सी, म जहाँको मान्छे हो, बारा निर्वाचन क्षेत्र नम्बर 4 को 2, त्यो इलाका भारतको सिमानासँग जोडिएको छ। करैला र टमाटरहरू पक्रिएका छन् र त्यसमा ल्याउने साइकल र मोटरसाइकलहरू पक्रिएका छन्। त्यो लागु औषध त होइन, हात हतियार त होइन, त्यो जनताको खेतमा प्रयोग गर्नको लागि ल्याइरहेको मल खेतबाट पक्रिएको र मान्छे किसानहरू थुनिरहेको स्थिति छ। 100 रुपियाँको कुरा तपाईँहरूले धेरै हेरिसक्नुभएको छ, म धेरै बोल्दैन यस विषयमा। त जनता के मेरो यो तरकारी गरी खाने एउटा त रोजगार छैन, म जसरी भए पनि मेरो रोजगार चलिरहेको छ, त्यो पनि गयो लगेर समाप्त पारिदेऊ भनेर मत दिएको त होइन नि। जनतामा त के सपना थियो भने म त रोजगारी पाउँछु पाउँछु, मेरो समाजका, मेरो घर परिवारका, मेरो यस देशका मुलुकका नागरिकहरू जो विदेशिएका छन् लाखौँको सङ्ख्यामा, सरकारको नारा थियो बन्ने सरकारको कि हामी सबलाई योग्यता क्षमता अनुसार फिर्ता बोलाउँछौँ।
फिर्ता बोलाउँछौँ।
म त अस्ति असाढको त हेर्न बाँकी छ, अहिले त श्रावण चलिरहेछ, ज्येष्ठको मात्र डाटा हेरेर 60,000 भन्दा बढी मान्छे अनुमति पत्र लिएर बसिरहेछन् र उडिरहेको छन् विदेशको लागि। आउनेको त लिस्ट सरकारले त सार्वजनिक गरेको छैन, 4 महिनामा 4 जना मान्छे मैले फिर्ता बोलाएँ भनेर। त यस्ता धेरै कुराहरू छन्,
ती बाचाहरूमा सरकार फेल भएको जस्तो लाग्छ।
यस्ता धेरै कुराहरू छन्। म अहिले नै सरकारसँग जवाफ मागिरहेको अथवा कुनैले मागिरहेको, चलो सरकारले यो दिशामा कति काम गर्यो, यो दिशामा कति काम गर्यो सरकारले। सरकारलाई असफल हुने छुट छैन। यो सरकार असफल भयो भने सायद फेरि अर्को सरकारमाथि कसरी जनताको विश्वास हुन्छ, देश र दुनियाँले कसरी विश्वास गर्ने। त्यस कारणले ह्युज म्यान्डेट भन्छ नि, यसले अपार बहुमत पाएको यो सरकारलाई सफल हुनुहोस्, तपाईँ जनतालाई रोजगार दिनुहोस्, शान्ति सुरक्षा दिनुहोस्, तपाईँ डेमोक्रेटिक एजेन्सीहरूलाई मजबुत बनाउनुहोस्, सुप्रिम कोर्टलाई, कोर्टहरूलाई मजबुत बनाउनुहोस्। त्यो अख्तियारको बारेमा अस्ति समाचार आयो र त्यसको रेस्पोन्समा सम्माननीय प्रधानमन्त्रीजीले चितवनमा गएर बोल्नुभयो, 5 घन्टा के म 5 वर्षसम्म सोधपुछ गर्छु भनेर कुराहरू पनि आए। यदि यिनै कुराहरू हुन् भने मलाई केही भन्नु छैन, तर गुरुजीले काम गर्नुहुन्छ, आदरणीय शिक्षकहरू उहाँहरूलाई प्रोत्साहन गर्ने हामीसँग के छ नीति, कर्मचारी साथीहरू काम गर्दैछन् उहाँहरूलाई प्रोत्साहन गर्ने के छ नीति, विदेशीका युवा विद्यार्थीहरू छन् उनीहरूलाई स्वदेशमा बोलाउने के छ नीति कार्यक्रमहरू, यी तमाम कुराहरू छ। बाटोघाटोको त कुरै मैले छोडेँ, आर्थिक सूचकाङ्कको त कुरै छोडिदिनुहोस्, सुरक्षाका कुराहरूमा
कुटनीतितिर कस्तो हेर्नुभएको छ सरकारको कुटनीति?
अब कुटनीतिको हाल त मैले त्यही भने नि। अब अस्ति प्रधानमन्त्रीजीले कति राम्रो बोल्नुभयो, म कुनै पनि राजदूतलाई सिङ्गल भेट्ने छैन, सबै राजदूतलाई जोइन्ट बोलाएर भेट्नुभयो, सायद एउटा ठिक दिशामा जान्छ कि भनेर हामीले पनि देशले पनि ठिकै ठिकै होला। यो त 4 महिना पनि बितेको छैन, अस्ति समाचार आयो होइन सबै राजदूतलाई म अब इन्डिभिजुअल भेट्छु। तपाईँ सरकार हो, तपाईँ सम्माननीय प्रधानमन्त्री हो, तपाईँ मेरो पनि प्रधानमन्त्री हो, म फरक पार्टीको भए पनि मेरो प्रधानमन्त्री को त? मसँग तपाईँ अहिले सोध्नुहुन्छ मेरो प्रधानमन्त्री को त, म भन्छु मेरो प्रधानमन्त्री सम्माननीय बालेन्द्र शाहजी हो। त मेरो पनि प्रधानमन्त्री भएको नाताले तपाईँले बोलेको कुरा, तपाईँले लेखेको कुरा त म चिया पसलमा ठोकेर भन्नुपर्छ नि, मेरो प्रधानमन्त्री जे बोल्नुहुन्छ त्यही गर्नुहुन्छ, जे गर्नुहुन्छ त्यही बोल्नुहुन्छ।
त्यो भएन है।
मेरो सरकारले जे बोल्छ त्यही गर्छ, जे गर्छ त्यही बोल्छ। हामी 5 वर्ष इन्तजार गर्छौँ सङ्घीय सरकारको लागि, सङ्घीय चुनावको लागि। त्यसकारणले त्यो जनता जो अपार मत दिए तपाईँलाई, त्यसको लागि कृपया तपाईँ सफल हुनुहोस्।
अब एउटा कुरो सोधौँ न, म तपाईँलाई कहाँ जोड्न खोजेँ भने तपाईँहरू संघीयताको लागि ठुलो सङ्घर्ष गर्नुभयो, मधेसमा धेरै बलिदानी भए त्यो सङ्घर्ष, त्यो संघीयताको लागि। चुनावको बेलामा प्रधानमन्त्री, अहिलेका प्रधानमन्त्री बालेन्द्र शाहले जनकपुरबाटै पहिलो सम्बोधन गर्नुभयो र भन्नुभयो बलगर प्रदेश बनाउनेछु भनेर, बलियो प्रदेश बनाउनेछु भनेर। र त्यो उहाँको एउटा त्यो शब्दले पुरा मधेस रासोपातिर ओर्लिएर अपार मत दिए, तपाईँले आफैले भन्नुभयो अपार मत पायो भनेर। अस्ति भर्खरै रासोपाको महाधिवेशन चितवनमा सक्यो, त्यसमा एउटा प्रस्ताव पास भएको छ प्रदेश हटाउने भनेर भनेको छ। तपाईँहरू यो सरकारप्रति, सरकार संघीयताप्रति कति गम्भीर र जिम्मेवार छ भनेर तपाईँलाई कस्तो लागेको छ?
होइन, मैले अगाडि त्यो कुरा जोडेँ, प्रधानमन्त्रीजी सम्मिलित पार्टी अथवा प्रधानमन्त्रीजी जुन पार्टीबाट प्रतिनिधित्व गर्नुहुन्छ त्यो पार्टीको अवधारणा आउनु दुःखद कुरा हो।
यो कुनै पनि हालतमा स्वीकार्य गरिँदैन। तर त्योभन्दा पनि पार्टी एउटा फरक कुरा हो, सरकार फरक कुरा हो। सरकारका मुखिया, सरकारका प्रमुख सम्माननीय प्रधानमन्त्रीजी हो। सम्माननीय प्रधानमन्त्रीजीलाई म अस्ति पनि यो कोड गरेँ है, म त भेट्न त्यो जुन दिन मधेसका नेताहरू विषम परिस्थिति जब भयो उता सुनसरी सिराहामा, उहाँले सबलाई छलफल गर्नको लागि बोलाउनु भएको थियो। म आउट अफ स्टेसन थिएँ, अरू साथीहरू जानुभयो, नेताहरू जानुभयो। नेताहरूले आएर हामीसँग जे छलफलमा कुरा गर्नुभयो, उहाँहरूले क्लियर कुरा गर्नुभयो, प्रधानमन्त्रीजी अहिले पनि सङ्घीयतालाई बलगर बनाउनुपर्छ, सङ्घीयताको पक्षमा हुनुहुन्छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाको पक्षमा हुनुहुन्छ, अलिकति देर लाग्छ तर म उसको पक्षमा छु भनेर प्रधानमन्त्रीजीको कमिटमेन्ट आजभन्दा 4, 5, 7, 8 दिन पहिले मात्र आएको छ। त्यस कारणले उनको पार्टीले के बोल्यो त्यो अर्थ त राख्छ, किनकि उहाँ सम्मिलित पार्टी हो। हामीले त के थाहा छ भने रासोपा त संघीयता विरोधी पार्टी हो। 74 योभन्दा पहिले 70को 9को इलेक्सनमा त रासोपाले प्रदेशमा त उम्मेदवारी समेत दिएन नि त, ओपन सेक्रेट हो।
दिएन। हो,
तर प्रधानमन्त्रीले त्यो विचारलाई चुनौती दिँदै म बलियो संघीयता बनाउँछु अथवा बलगर संघीयता बनाउँछु भनेर त्यो त आफ्नै पार्टीको नीति विरुद्धको माने एउटा चुनौती दिएर न अगाडि आउनुभएको हो। त्यो चुनौतीमा उहाँ सफल हुनुहोस्, हाम्रो शुभकामना छ। तर कुनै पनि पार्टीले, कुनै पनि व्यक्तिले यदि संघीयता समाप्त पारिदिन्छु, लोकतान्त्रिक व्यवस्था समाप्त पारिदिन्छु, लोकतान्त्रिक व्यवस्था समाप्त पारिदिन्छु, गणतन्त्रलाई समाप्त पारिदिन्छु, समावेशितालाई समाप्त पारिदिन्छु, उपलब्धिलाई समाप्त पारिदिन्छु, म मुख्यमन्त्रीलाई चिन्दिनँ, म यो मेयरलाई चिन्दिनँ, यस्तो वाहियात र तथ्यहीन र आधारहीन कुराहरू कोही गर्छन् भने यो मोर्चा, अग्रगामी मोर्चा त्यसको लागि कडा प्रतिवाद गर्न, सङ्घर्ष गर्न तयार छ।
धन्यवाद, हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद जितेन्द्रजी।
ल, धन्यवाद तपाईँलाई।